News from Nepal as it happens. Nepalnews.com.
Nepali कांग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले नेपाली कांग्रेस पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा नजाने र यसमा गए व्यक्तिगत स्वतन्त्रता हनन हुनुका साथै मुलुक नै विखण्डन हुन सक्ने चेतावनी दिनुभएको छ। आज राजधानीमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता कोइरालाले सो कुरा बताउनु भएको हो। विगतमा भएका सहमति तोडेर संसदको विशेष अधिवेशन माग गरेको उल्लेख गर्दै प्रस्तावको पास गर्ने प्रणाली हास्यास्पद र संसदीय इतिहासमै अनौठो कार्य भएको दावी गर्नुभयो। साथै उहाँले गणतन्त्र घोषणा गरे संविधान सभा हुन नसक्ने जिकिर समेत गर्नुभयो। अहिले नेपालमा विदेशी चलखेल बढेको हो भन्ने सञ्चारकर्मीको जिज्ञासामा नेता कोइरालाले नेपालमा राजनैतिक शक्तिहरू कमजोर हुँदै गए विदेशी चलखेल बढ्दै जाने दावी समेत उहाँको थियो।
चेन्जेस गर्न सकिन्छ भने गरौँ, तर अहिले नै गणतन्त्र घोषणा गरेर जाँदाखेरि सायद संविधान सभाको चुनाव नहुन पनि सक्छ। गणतन्त्र घोषणा गरेर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयनको कुराहरू पनि अगाडि आउँछ। त्यो कुराहरूलाई तपाईँ हामीहरूले बहुतै सिरियस तरिकाले ढङ्गले मनन गर्नुपर्ने बेला आएको छ।
कार्यक्रममा माओवादी नेता सीपी गजुरेलले मुलुकमा संक्रमणकाल बढ्दै जाँदा विदेशी उपस्थिति बढेको स्वीकार गर्नुभयो। साथै उनीहरूको उपस्थितिमा सकारात्मक र नकारात्मक दुवै प्रभाव रहेको धारणा समेत व्यक्त गर्नुभयो।
र देशमा नयाँ नयाँ समस्या थपिँदै जाँदाखेरि अन्तर्राष्ट्रिय एजेन्सीहरू, अन्तर्राष्ट्रिय शक्तिहरू निश्चित रूपले यहाँ आफआफ्ना भूमिका लिएर यहाँ उपस्थित भएका छन्। त्यो दुवै किसिमबाट छ, एउटा त सकारात्मक किसिमबाट पनि छ, अर्को नकारात्मक किसिमबाट पनि।
मुलुकमा संक्रमणकाल विद्यमान रहेको समयमा विदेशी आगमन बढेको छ भने राजनैतिक अन्यलता कायम नै रहेको छ। Bureau report, nepalnews.com.
News from Nepal as it happens. Nepalnews.com.